राक्षसेन विधिनोद्वह वीर्य शुल्काहम। म साधारण चान्चुने केटी त होइन, म वीर्य शुल्का हुँ अरे। जो वीर छन्, पराक्रमी छन्, उनीहरूले मलाई वरण गर्दछन्। तपाईमा कति शौर्यता रहेछ, कति वीर रहेछ, कति पराक्रम रहेछ। आएर चाहिँ मगधका जरासन्धका सेना र शिशुपालका सेना यी सबैलाई मथन गरेर मलाई लिएर जानुहोला। पूर्वेद्युरस्ति महति किल देवी यात्रा यस्यां बहिर्नववधुर्गिरिजाम् उपेयात् यस्याङ्घ्रिपङ्करजरजस्नपनं महान्तो वाञ्छन्त्युमापतिरिवात्मतमोपहत्यै यर्हम्बुजाक्ष न लभेय भवत प्रसादं जयाम असुन व्रत कृशान शतजन्म भिष्यात्। एक दिन अगाडि यसरी कुलदेवी यात्रा यहाँ हुन्छ, त्यहाँ नववधुले जानुपर्ने हुन्छ। उपाय त्यही हो, तपाईँ त्यहीँ आउनुहोला, त्यहीँबाट मलाई हरण गरेर राक्षस विधिले विवाह गर्नुहोला, अर्को उपाय छैन, ब्रह्म विधि विवाह हाम्रो बन्दैन। र हजुरका श्री चरणको उपासना महापुरुषहरूले पनि चाहना गर्दछन्, म पनि त्यही चाहना गर्दछु। त्यो प्राप्त गर्न सकिन त्यो सौभाग्य भने चाहे यो जन्म होइन, अर्को जन्म होइन, अर्को जन्म होइन, 100 जन्म किन लिन नपरोस्, अर्कोलाई मैले वरण गर्नेवाला छैन, शरीर त्यागिदिन्छु अरे। जह्यान असुन व्रतकृशान शतजन्म भिष्या। बडा विचित्रको प्रसङ्ग, महादेवीहरू त्यसै गर्छन्। महालक्ष्मीजीको अवतार भएको थियो एकचोटि वेदवतीको रूपमा दक्षिण भारतमा। ती वेदवती तपस्या गर्दै थिइन्, भगवानलाई पति प्राप्त गरौँ भनेर। रावण कहीँबाट युद्धमा विजय गरेर जाँदै थियो, देख्यो साह्रै सुन्दरी देवी, विवाहको प्रस्ताव राख्यो। उनले मानिन, नमानेपछि जबरजस्ती पक्ड्यो। पक्रिने बित्तिकै पख, मेरै कारणले तैँले मर्नुपर्छ भनेर श्राप दिइन् र शरीरबाट अग्निको ज्वाला प्रकट गरेर आफै मृत्युवरण गरिन्। तिनै वेदवती अर्को जन्ममा सीता भएर जन्मिन् भन्छन्। लक्ष्मीजी नै त्यसरी आउनुभएको थियो। कसै कसैले कहीँ कहीँ चाहिँ तिनीलाई पद्मावतीको संज्ञा पनि दिइन्छ। पद्मावती भएर जन्म लिनुभयो र श्रीनिवाससँग विवाह गर्नुभयो। बडा विचित्रको प्रसङ्ग आउँछ त्यो पनि। अब यसरी म पनि त्यसै गरी मरिदिन्छु भन्नुभयो रुक्मिणी देवीले। भगवान्ले भन्यो ल गइहालौँ। रथमा चढ्नुभयो, भगवान्को रथ अगाडि बढ्यो। बलरामजीले देख्नुभयो, काना काना कता गएको? अब दाजुलाई बिहा गर्न गएको भन्नु मिल्छ त, लाज हुन्छ नि। अब भन्नुभयो होइन होइन दादा, म त रुक्मिणीको स्वयंवर हुँदैछ अरे हेर्न गएको भन्नुभयो। बलरामजीले भन्यो त स्वयंवर हेर्न जान्छस् कि स्वयंवर रचाउन जान्छस् त मलाई थाहा छ। बलरामजीले साधारण बिहा हुँदैन, लिएर जानुभयो यदुवंशी सेना सजाएर। भगवान नभन्दै ठ्याक्कै पुग्नुभयो। ठ्याक्क पुग्नु भएको छ, बाहिरबाट रथ सजाएर ट्याक्क राख्नु भएको छ। यतापट्टि देवीको रुक्मिणीको देवी यात्रा देवी मन्दिरमा लिएर जाँदैछन्। दुवै लाइनमा चाहिँ पुरै सेनाहरू सजाएर, सशस्त्र सेनाहरू दुवैतिर राखेको छ। बिचबाट राजकुमारीलाई अत्यन्त सुरक्षित तवरले मन्दिरमा लगियो। मन्दिरमा गइन्, उनका सखीहरू पनि छन्, हातमा पूजाको थाली छ। पूजाको थाली देवीको पूजा गर्नुभयो, वरदान माग्नुभयो देवीलाई, देवी मलाई कृष्णरूपी पति दिनुहोला, यो दमघोषले को छोराले मलाई छुन पनि नसकोस्। वरदान माग्नुभयो, देवीले तथास्तु भन्नुभयो। बाहिर निस्किनुभयो, पूजाको थाली सखीको हातमा दिनुभयो। अनि रुक्मिणीले यस्तो विचार गर्नु, को को आएका रहेछन् यहाँ वीर पुरुषहरू। घुघट काटेर नै जानुभएको थियो। यसो घुघट हटाउनु भयो, हटाएर यस्तो हेरेको सबै मक्ख परे। जति सेनाहरू थिए हेरेका हेरे भएर, आहा हाम्री राजकुमारी त यति राम्री रहेछिन्, हामीले देखेकै थिएन। अनि यस्तो मुला त दमघोषको छोरो त्यो शिशुपालसँग यिनको विवाह गरेको, यी राजाको बुद्धि त सठियाकै रहेछ। राजकुमारको भनाइमा लागेर ती राजकुमारले चुरमुर्याएर भोलि कृष्णलाई दिएको भए हुन्थ्यो। अर्कोले भन्छ, ओह कृष्ण हेर त उता बसेको छैन, रथ लिएर आएर बसेको त्यही हो कृष्ण, आहा कति राम्रो रहेछ है, यिनीहरूको जोडी, यिनीहरूलाई नि बिहा गरेर दिया भएदेखि। अब गफ गर्न लागे। रुक्मिणी देवी बिस्तारै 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 पाउजूको झन्कार सबैलाई मक्ख बनाउँदै अगाडि जानुभयो। हेरेका हेरै छन् तमासा, लट्ठ परे यिनीहरू। गएर कृष्णको छेउमा पुग्नुभयो। कृष्णले माथिबाट हात यस्तो गर्नुभयो, रुक्मिणीले हात यस्तो माथि दिनुभयो, कृष्णले च्याप्प समात्नुभयो, ट्याक्क रथमा राख्नुभयो। अब कृष्णले त्यहाँबाट रथ हाँक्नुभयो। बिजुलीको तालमा भगवान कृष्णको रथ अगाडि बढ्यो। एकछिन पछाडि एउटा सेनाले भन्यो, ओइ राजकुमारी खै भन्यो। अर्काले भने, हँ तैँले देखिन? देखेँ भन्छ। तैँले देखिन? अँ देख्नु त देखेँ। के देखिन? त्यही केटाले लग्यो त। कसले लग्यो? कृष्णले लग्यो। तैँले देखिन? देखेँ। देख्नु त रोक्नु पर्दैन थियो, रोक्नु त पर्थ्यो त, रोक्नु त पर्थ्यो, लगी त हाल्यो। हेरेका हेरे भए थाहै पाएन बिचराले, सबै लट्ठ बने, रसमाधुरी मोहित बने जम्मै। कति बेला मोहित भएको छ? उत्सार्य वाम करजै अलकान पाङ्गैः प्राप्तान ह्रियैक्षत नृपान ददृशे अच्युतम सात ताम राजकन्याम रथम आरुरुक्षतिम जहार कृष्णो द्युषताम समीक्षताम। हेरेका हेरे भए लिएर जानुभयो। यति छिटो कसरी लानुभयो अरे? वरिपरि स्याल आएर बसेका थिए अरे। स्यालै स्याल, बिचमा एउटा शिकार। ती स्यालले म शिकार गर्छु म शिकार गर्छु भन्दा भन्दै सिंह परबाट लमक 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 गरेर आयो, ट्याप्प टिपो लगी त हाल्यो। हेरेका हेरे भए लिएर जानुभयो भगवान्ले। अब यो कुरो सुनाए रुक्मीले भन्यो, मेरी बहिनीलाई नफर्काइकन र कृष्णलाई नमारिकन म यो कुण्डिनपुरमै फर्किन्न भन्यो। अब प्रतिज्ञा गर्यो, त्यहाँबाट निस्क्यो, गयो युद्धको लागि। यतापट्टि राजकुमारीलाई लगे भन्ने बित्तिकै सेनाहरू तयार भए। जरासन्धका सेना छन् यतापट्टि, यता शिशुपालका सेना छन्, रुक्मीका सेना छन्, तिनटा राज्यका सेना तयारी अवस्थामा छन्। बलरामजीले यदुवंशी सेना त्यतातिर लगाइदिनु भयो। तिनीहरूको भिड, तिनीहरू नै भिड्न लागे। रुक्मी दौडेर कृष्णलाई पक्रन भनेर गयो, अगाडि गयो, नभन्दै कृष्णसँग युद्ध भयो। बाण छोड्यो परैबाट। भगवान्ले सम्झाउनु भयो, बुझाउनु भयो, मानेन। उत्रेर भगवान्ले त्यसलाई समातेर तीन पाटा मुडिदिनु भयो अनि बाँधेर रथमा घिस्याउन लाग्नुभयो अरे। त्यो त यहाँले याद छैन नि फेरि। आदि बलरामजी त्यति बेलै आउनुहुन्छ, ऐ कन्हैया के गरेको भनेको, केही पनि होइन, ससुराली चिनेको अरे। बिहा गर्दा ससुराली चिन्नुपर्छ अरे नि, होइन? टिको लाएर ससुराली चिनेको नि त, यस्तो गर्न हुँदैन भन्नुभयो। बलरामजीले सम्झाउनु भयो, किन दाजु भएकोले। भपनम श्मश्रुकेशानां वैरूप्यं सुहृदो वध, त्यो त वध हो नि त, मृत्युदण्ड भगवान्ले यसरी दिनुभयो त्यसलाई। अनि मरणासन्न भएको थियो, लाज पनि भयो, म कृष्णलाई नमारिकन कुण्डिनपुरै फर्किन्न भनेको थियो, लाज पनि भयो। के गर्ने, एउटा भोजकट नाम गरेको सहर बसाल्यो, त्यहीँ बस्यो, फर्केर गएन, पिताको राजधानीमा हो। अब यसरी भगवान्ले देवीलाई पुर्याउनु भयो द्वारिकामा र धुमधामसँग द्वारिकामै विवाह गर्नुभयो। यो विवाहको प्रसङ्ग। अब यतापट्टि बिहा भइसकेपछि छोरो जन्मिहाल्छ, धेरै बेर लाग्दै लाग्दैन नि। कामदेवले एकचोटि धेरै ठुलो पराक्रम गरेछ, म सबैलाई जित्दछु भनेर जित्नलाई गएको थियो। कृष्णलाई जित्न भनेर महारासमा गएको, हार खायो। भगवान्ले के गर्नु कामदेवलाई? उत्तम भयन रतिपतिम रचयान रमयान चकार। कामम कामदेवलाई उत भनेको माथि चाहिँ तम्भयन स्तम्भित बनाइदिनु भयो। अनि रमणा गर्नुभयो, हेरे हेरे भयो, जित्न सकेन बिचरो। अनि रुद्रलाई जित्छु भनेर शिवलाई जित्न भनेर गएको, शिवजीको तेस्रो नेत्रबाट जलेर भस्म भयो।
जलेर भस्म भयो। अब विचार गर्यो अर्को शरीर त लिनु पर्यो नि, कुन शरीर लिने होला, कसलाई बाबुआमा बनाउने, अनि बाबुआमा पनि गतिलै बनाउनु पर्यो भनेर विचार गर्यो। कृष्ण र रुक्मिणीको विवाह भयो, यिनीहरूलाई नै बाबुआमा बनाएर जन्म लिनु पर्यो भनेर उसले विचार गर्यो। यतापट्टि सम्बर नाम गरेको एउटा राक्षस थियो। त्यो राक्षसलाई कसैले भनिदिएका थिए, रुक्मिणीको पहिलो गर्भबाट तेरो मृत्यु होला भनेर, रुक्मिणीको पहिलो गर्भबाट मृत्यु हुन्छ भनेर ऊ अत्यन्त सतर्क थियो। नभन्दै रुक्मिणीकै गर्भबाट कामदेवको जन्म हुन पुग्यो। जन्म हुने बित्तिकै सम्बरासुरले हरण गरेर लगेर समुद्रमा फालिदियो। समुद्रमा माछाले खायो। माछालाई एउटा ब्यालाले पक्ड्यो, लगेर त्यही राजा सम्बरासुरकोमै पुर्याइदिन्छ। सम्बरासुरले भान्सेलाई त्यो मासु दिन्छ, भान्सेले मासु चिरेर लगाइन्। भान्सेको रूपमा यिनी कामदेवकी पत्नी रति बसेकी थिइन्। सम्बरासुरले कामदेव मरेपछि रति सुन्दरी थिइन्, यिनलाई पत्नी बनाउनु पर्यो भनेर उठाएर लिएर गयो। परन्तु पत्नी बनाउन सकेको थिएन, जबरजस्ती अनुचित कार्य गर्न सक्दैन थियो। यिनलाई सम्झाउँदै थियो, बुझाउँदै थियो, यिनले मानेकी थिएनन्। अब महादेवको आराधना गरेर वरदान प्राप्त गर्नु पर्यो भनेर रतिलाई पत्नी बनाउनु पर्यो भनेर चाहिँ यसले तपस्या गर्न लाग्यो। यो कुरो थाहा पाएर रतिले पनि सँगसँगै महादेवको तपस्या गर्थिन्। महादेवले दुईटैलाई एकैचोटि प्रसन्न भएर वरदान दिन्छन्। सम्बरासुरले भन्छ रतिलाई पत्नी रूपमा राख्न सकौँ। महादेवले भन्नुभयो तथास्तु। रतिले भनिन् मलाई यो कामदेव के अरे सम्बरासुरले छुनै नसकोस्। महादेवले भन्नुभयो तथास्तु। दुईटैलाई वरदान दिनुभयो। अब यसले भान्सेको काम गरेको हुनाले पत्नीको रूपमा राखेको भनेर यसैलाई मान्नु भन्यो। छुन भनेर जान्छन्, समाउन भनेर जान्छ, मोहित गर्थिन्। हिजो मोहित गर्ने विद्या थियो, सम्मोहित हुन्थ्यो, फर्केर जान्थ्यो। यसरी नै बाँचिराखेकी थिइन्। आज त्यो माछाको पेटबाट निस्किएको बच्चो कति सुन्दर बच्चो रहेछ। नारदजीले आएर भन्नुभयो तिम्रो पूर्वजन्मको पति कामदेव यही हो, यसैलाई पढाउ बढाउ हुर्काउ ठुलो बनाऊ, सम्बरासुरको मृत्यु यसैको हातमा छ भनेपछि नभन्दै रतिले गदा युद्धमा पोख्त बनाई 16 वर्षको भयो। अब यतापट्टि सम्बरासुरलाई युद्धमा ललकार्यो, सम्बरासुरलाई मारेर अनि पत्नीको साथमा प्रद्युम्न द्वारिका गए। द्वारिकामा गए। द्वारिकामा देवीले देख्नुभयो रुक्मिणीले कति राम्रो केटो आयो, एउटी केटी पनि लिएर आएको छ, आहा सुन्दर जोडी, मेरो छोरो पनि जन्मेको थियो एउटा, बाँचेको भए आज यस्तै हुन्थ्यो होला भन्नुहुन्छ। नारदजीले भन्नुभयो तपाईँकै छोरो हो, सब कथा बताइदिनु भयो। देवीले भित्र्याउनु भयो। अब अर्को विवाह गर्नुहुन्छ भगवान्, एउटा विवाहले त किन मान्ने। आसीत् सत्राजितः सूर्यो भक्तस्य परमः सखा। सूर्यका साथी अरे एकजना सत्राजित नाम गरेका राजाले सूर्यको तपस्या गरे। सूर्यले वरदान दिनु भनेर आए, मलाई मणि दिनु पर्यो भने सूर्यले स्यमन्तक नाम गरेको एउटा मणि दिन्छन्। त्यो स्यमन्तक मणि प्रत्येक दिन यसले 8 भार सुन दिन्थ्यो रे। 22.5 तोला बराबरको एक भार हुन्छ, 22.5 तोला बराबर एक भारमा अनि 8 भार सुन दिनै पछि जन्माउँथ्यो यो मणिले। यस्तो मणि झलझल बल्ने सूर्य जस्तै प्रकाशमान, यसलाई लिएर लगाएर एक दिन कृष्णको दर्शन गर्न गए द्वारिकामा। सबै यदुवंशीले भने सूर्यदेव तपाईँको दर्शन गर्न आउँदै हुनुहुन्छ। भगवान्ले भन्नु सूर्य होइन, सूर्यका भक्त हुन्, यो सूर्यले दिएको मणि लगाएर आएका हुन् भनेपछि यो मणि त हाम्रो महाराजलाई मागेर दिउँ न हो। भगवान्ले प्रस्ताव पनि राख्नुभयो, तर ओम डोम केही भनेनन् यिनले। कति दुःख गरेर तपस्या गरेर भेटाएको छ, किन दिने कृष्णलाई। फर्केर गए। भोलिपल्ट त्यही मणि लगाएर यिनको भाइ प्रसेन जङ्गलमा गयो शिकार खेल्न। आफू शिकार खेल्न गएको आफै शिकार भयो। एउटा सिंहले देखेछ, उसलाई मारेर मणि लिएर गयो। सिंहलाई भालुले देख्यो, भालुले सिंहलाई मार्यो। अनि भालुले त्यो मणि लिएर गयो। जाम्बवान नामको गुफामा लगेर त्यो जाम्बवान नामहरूको भालुको नामै जाम्बवान थियो। जाम्बवान गुफाभित्र प्रवेश गर्यो। अब त्यो मणि कसैलाई खेलाउन दियो। जय श्री नारायण। नबोली काम गर्नुपर्छ लेखेर है त। अब यसरी जाम्बवान गुफामा बच्चालाई त्यो खेल्न दिएको थियो। बच्चाहरू त्यही मणि खेलाउँथे। सिंह प्रसेनम अवजित सिंहो जाम्बवता हत सुकुमार कमारोधी तव हेष स्यमन्तकः। यो बच्चा हल्लाउने मन्त्रहरू त्यो स्यमन्तक मणि देखाएर यो विष्णु पुराणमा यो श्लोक छ। अब यस्तै गरी त्यहाँ काम चल्दै थियो। यतापट्टि कृष्णले मेरो भाइलाई मार्यो होला हल्ला गरे यिनले। कृष्णले थाहा पाउनुभयो। अब मणिको खोजीमा जानुभयो। हेरेको सिंह त मरिराखेको छ, प्रसेन मरेको छ, अगाडि गएको सिंह पनि मरेको छ। भालुको पाइला पहिलाउँदै भालुको गुफामा पुग्नुभयो। यदुवंशीलाई सबैलाई बाहिर राख्नुभयो, भगवान भित्र प्रवेश गर्नुभयो। भित्र गएर युद्ध गर्न लाग्नुभयो। केही दिन बित्यो, 17-18 दिन बितिसक्यो, कृष्ण आउँदैनन्। कृष्णलाई भालुले खायो, यदुवंशी फर्केर गए। कृष्णलाई भालुले खायो भन्दै खबर सुनाए। तिमीहरूले देख्यौ भने देख्न त देखेनौँ, त्यसरी कसरी भन्छौ ती कृष्णलाई मार्यो भालुले भनेर। त्यसकारण बरु कृष्णको नाममा केही अनुष्ठान गर्न पर्यो। अनुष्ठान लगाए यिनीहरूले। अनुष्ठानको अन्तिम दिन थियो, 27 दिन बिते, 28वां दिनका दिन भगवानले भालुलाई एक मुक्का हान्नुभयो। भालु छक्क पऱ्यो, यस्तो मुड्कीको स्वाद मैले पहिले पनि थाहा पाएको थिएँ, तपाईँ को हो सोध्छ। भगवानले भन्नुभयो, लङ्कामा तैँले रावणसँग युद्ध गर्छु भनेको थिइस्, त्यति बेला रावण मेरो शिकार हो, अनि म कोसँग युद्ध गर्नु भन्दा मसँग गर्ला थिएँ, म पठाइदिउँला तँलाई योद्धा भनेको थिएँ, त्यही योद्धा हो म। त्यति बेला मैले धाप मारेको थिएँ नि, त्यही स्वाद आयो प्रभु भन्यो। आज चिन्यो, तँलाई मार्नेमा उसै दिन मार्थेँ, कहिले चिन्छस् भनेर तँलाई खेलाइराखेको थिएँ भन्नुभयो भगवान्ले। प्रभु मलाई क्षमा गर्नुहोला। अब मणि पनि टकार्यो, मणिको बदलामा छोरी पनि टकार्यो। त्रेतायुगमा रामचन्द्रलाई दिन ठिक्क पारेकी छोरी जाम्बवती। भगवान्ले भन्नुभयो, म त एक पत्नी व्रतधर हुँ, धेरै नारी त म बटुल्दै बटुल्दिनँ, के गर्नु त मेरी छोरी तपाईँ बाहेक अरूसँग बिहा गर्दिनँ भन्थे। त्यसो भए पालेर राख, अर्को युगमा आउँला। त्रेतायुगदेखिकी बुढी कन्या द्वापर युगमा भगवान कृष्णले बिहा गर्नुभयो, लिएर जानुभयो। यसरी यो खुस्किँदो रहेछ। भगवान्ले जाम्बवतीलाई साथमा लिएर जानुभयो। बेलुका उहाँ पुग्नुहुन्छ।